गाइज, गुड मर्निङ, जोले नमस्ते। अनि स्मिथ सोनाली मगर फ्रम तनहुँ हो। अनि I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म एकदम सन्चै आरामै छु। अनि हजुरहरूकोतिर के कस्तो हुँदैछ गाइज? हाम्रोतिर चाहिँ पानी परिरहेको हिजोदेखिको, हेर्नु न कस्तो कस्तो पानी। हाम्रोतिर चाहिँ बिहानदेखिको पानी परेको अनि म चाहिँ खाना बनाउन लागेको साथीहरू। अब बनाउनु पर्यो, पकाउनु पर्यो, खानु पर्यो होइन। त्यही हो, के गर्नु। मेरो चालेले हेर्नु न हड्डी देखिँदैछ हौ, त्यो बेला कस्तो रमाइलो लाग्ने। बाहिर खानासाना बनाउनु पर्यो, खानु पर्यो। अनि हाम्रो चाहिँ फ्यामिलीमा अनि हाम्रो चाहिँ फ्यामिलीमा गाइस न्यू मेम्बर आउँदै हुनुहुन्छ। अनि त्यो न्यू मेम्बर चाहिँ को हो भनेर म चाहिँ हजुरहरूलाई पछि भिडियोमा देखाउँछु गाइसहरू। सो त्यति बेलासम्मको लागि चाहिँ हजुरहरू एकदम धैर्य भएर, त्यति बेलासम्मको लागि चाहिँ धैर्य भएर भिडियोहरू हेरिदिनु होला। स्पेसल वान हो क्या हाम्रो लागि चाहिँ होइन। अनि मैले चाहिँ यस्तो गरेर थिएँ घिरौँला चाहिँ अहिले सिजनल तरकारी हो नि त। अनि यसको चाहिँ मैले अपडेट दिइरहन्छु हजुरहरूलाई को रहेछ हाम्रो लागि त्यस्तो स्पेसल मेम्बर भनेर। अनि चाहिँ यो पानी परेर अनि म चाहिँ अनि मैले त्यो सर्ट्स पनि हालेको थिएँ है। अनि मैले चाहिँ हिजो मेरो छोरीहरूलाई घुमाउन लिएर गएको, बच्चालाई लिएर घुम्न जान्छु भने चाहिँ सपना नदेखे पनि हुन्छ, किनभने यस्तो भयो कि मेरो नानीहरू हिजो अबेलासम्म सुताउँछु, घुमाउन लान्छु भनेर 8 बजे उठेर बच्चा आएको, अनि 3-4 बजीसम्म ननस्टप के खेलेको त्यहाँ। अनि मैले सर्ट्समा हालेको गाइस यस्तो भएको थियो कि के पुरै छैन कि छोरीहरूले यस्तो रिस लाग्थ्यो बिचरा के गर्नु, खाना बनाउनु पऱ्यो गाइजहरू। खाना बनाउनु पर्यो, खानु पर्यो। हामी चाहिँ एकदमै धेरै ओभर एक्साइटेड छौँ है। अनि हिजो घुम्न गएको त्यो भिडियोको चाहिँ म अब पुरै मैले चाहिँ फुल भिडियो चाहिँ बनाउन पाइनँ कि यस्तो घाम थियो। अन्त कहाँ बस्ने भनेर बस्ने ठाउँ हेर्दा हेर्दा खोज्दा खोज्दै अनि फेरि यो के यो माझी बोटे भन्छ नि, यो हाम्रो यो खास के हाम्रो भन्दा पनि मेरो चाहिँ होइन कि जो छ नि भन्न खोजेको क्या। कस्तो मागेर हिँडेको हौ भनेको के त। आफू भने कस्तो राम्रो राम्रो बच्चाहरू हेर्दा चाहिँ है पुरै मागेर हिँडेर है। त्यस्तो दिन मन नलागेको चाहिँ होइन, तर त्यस्तो घाममा है आफू बस्ने ठाउँ नपाएर खोज्या यसरी बस्न पाएन, माग्न आइरहेको लिडर के फेरि लिडर फेरि एउटा फुच्ची रहेछ के। मेरो त्यहाँ तपाईँहरूले अहिले मैले घुम्न गएको क्लिपहरू छोटो छोटो राखिदिन्छु भोइस रिकभर गरेर। अनि त्यहाँ छ के मेरो बहिनी छ होइन, मेरो आन्टीको छोरी, त्यत्रै छ है त्यो नानी, पुरै माग्न पठाएर उ गरेर भप्प छ्या। यस्तो गरेर चाहिँ नखानु, नखाओस् जस्तो लाग्छ कि मलाई चाहिँ। हुन त सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ है, अब।
कसैलाई सुखै होला, कसैलाई दुःखै होला, त्यो आफ्नो ठाउँमा छ। तर मान्छेहरू त कस्तो राम्रो छ है। अब बच्चाहरू कति राम्रो राम्रो के, भोटे माझीको बच्चाहरू त मतौली हो नि त, कस्तो राम्रो राम्रो हुन्छ। आज म तपाईँहरूलाई चाहिँ क्लिप देखाइदिन्छु त्यहीँ। मेरो छोरीहरू चाहिँ कति रमाइलो जन्मेदेखि चाहिँ घुम्न गएको होला हौ फर्स्ट टाइम मेरो छोरीहरू। गाइस, मेरो दाल, यहाँ चाहिँ मेरो तरकारी पाक्दैछ, घिराउला आलु। अनि यहाँ छ हाम्रो फर्सीको मुन्टाको साग। यो फर्सीको, के अरे, यो मुन्टा मन नपराउने मान्छे चाहिँ सायद कमै होला नि। मलाई चाहिँ यस्तो मनपर्छ कि यो म दिनदिनै पकाएर खाए पनि अघाउँदिनँ होला हौ गाइजहरू यो चाहिँ म चाहिँ। कस्तो मिठो हुन्छ नि यो। यसलाई चाहिँ म भुट्छु मात्रै कि, चट्ट लगाएर भुटेर पकाउँछु। यो पहिला पहिला अलिअलि नाच्न जस्तो लाग्थ्यो है गाइजहरू। अन्त यो बच्चा भएपछि त, बच्चाको पछि र यो घर घर भनेर भाग्दा भाग्दा त्यस्तो एक्टिभिटिजहरूमा अब खासै त्यो उ हुन्न नि त, ध्यान जान्न नि त। अन्त बिर्सिने रहेछ हौ नाच्न पनि चाहिँ। म त आजकल त अचम्म लाग्छ। नाच्नु नआएर बिर्सिएर। त्यहाँ केलाउँदैछु। अनि यहाँ मेरो दाल पाकिसक्यो। यो चाहिँ मेरो तरकारी, यो चाहिँ घिरौँला र आलुको तरकारी हो। यो चाहिँ पाकिसक्यो।
ड्युटी हो। Viral guys. Time pass के टाइम पास। मेरो आन्टी। ड्युटी हो क्या? ड्युटी हो।
के खाइन गाडीले गरेर। पानी त नछापे नि हुँदैछ, रातै आएछ हौ पानी। गाइज, अनि हाम्रो चाहिँ त हिजोको पानीले गरेर डेन्जरै रातो आएको रहेछ पानी। सो मैले चाहिँ ल्याइनँ। अनि यो देख्न सक्नु कस्तो राम्रो फुलेको फुल, ड्रागन फ्रुट के। कहाँ जाने? काममा जान लाग्नु हो? भात खाने कता?
ए त्यो
आफ्नै घरको भात खाएर तातो छ। ए अचार बनाउने भनेको मैले ख्याते।
पर्केको रुख त्यहीँ काटेर फालिदिएका, बनाएका रुख त्यहीँ काटेर फालिदिएका, यही भएको मान्छे बङ्गाल कराएको जस्तो बङ्गाल।
अचार बनाउनै छ आमा।
ल ल, म अहिले कालै गइदिएँ नि हुन्थ्यो, त्यहाँ पस्दैन त तिमी।
अबि भन्नु त लो गएछ भने मैले अस्ति हिँड न जानु साथी मात्रै काममा जाने भनेको, त्यहाँ कुर्दा कुर्दा आउने होला भनेर के अरे त्यो दिन छोडेर गएको त लास्टमा तलको आशा कि के अरे त्यो अस्ति बाबु बिरामी हुने हो, त्यो नानी पो गइरहनु भयो रहेछ। म त उही आयो होला छाता ओढेर भनेको, अस्ति नै काममा लिएर जानुभएको थियो बुवाले मलाई। कोही पो जाने लाने अब उसलाई जान्न भनेर फकाएर बस्यो भने
जा जा, बाबुले लैजा भने जा हिँड, जा हिँड, म पनि पक्रिनु जान्छु भने दाइले।
भन्दै अब मैले अब ऊ फुत्तै पारी गइदिन्छ, म नि पारी जान्छ निस्केर। अब अस्ति त्यहाँ कुरेर बसेँ,
होइन, यहाँ काम गर्न जाने भने।
त्यो नजान्न नि पारी गइदिन्छ, म नि त्यो पछि पछि पारी जान्छ। अब मान्न परेन भने के
जा, म पनि जान्छु माइत गएर बस्दिन्छु भने तँ त्यसरी तँ यो बिग्रिएर त्यसरी हिँड्यो भने मलाई मात्रै पो थाहा छ।
भन्नु पर्ने हुन्छ भने कति भन्ने हो र, सबैलाई भन्ने, सबैको अगाडि सुनाएर भने पनि त्यत्तिकै डरै छैन। त्यत्तिकै भनिदिएर बसिरहनु भने म त्यो बनाउने गएर खाना कसैले आफू एक्लै गएर गर्न छ।
रुखहरू हालेर पन्साउनै नसकेर तान्न नसकेर म त त्यही नि त्यस बेला टिपेको अझै त्यति मलाई काँडेको भयो भने चाहिँ
तपाईँ गाडीमा आउनुभएको थियो?
त्यही उमारको सिटीमा उमारले हेर्नु।
कसले रे?
उमाले।
उमाल पुऱ्याइदिनु आउनुभएको थियो?
यता बिहामा जान आएका।
ए
सानो बाबु सानिया उसको आमा छोरी।
अनि आउनु बित्तिकै काममा जानुभयो?
घाममा यस्तो शीतलीमा जानु पाएको, भुइँ बस्नु पाएको, पानीको छाँगा झर्या है त्यहाँ त्यहाँ कत्रो पानी।
हिजो नि शीतल थियो नि पहिला त, बहुत पहिला घाम
अब बन्दुक पनि रोप्नु सकिन्छ। आज रोप्नु रहेछ कि यता पानी
रोपेर भ्याउनुलाई आनन्द भयो होला।
प्याउरेलले त रोपेर भ्याए हरियै भइसकेछ,
अँ तिनीहरू त गडङ गुडुङ एकै दिनमा आएर यो राम्रै देखिएको त, हेर्नु न है यहाँबाट हेर्दा त।
हरियै देखियो।
हामी चाहिँ अब खानासाना खाएर जुठो भाँडा गरेर नानी सुत्छ, नपिट न, म चाहिँ छोरी सुताउन लाग्यो। अहिले चाहिँ कति 12 बजिसक्यो। अनि म चाहिँ अघि भिडियो बनाउँछु भनेको मलाई यस्तो टेन्सन भयो, यस्तो दिमाग ह्याङ भयो कि मेरो, मैले कि भिडियो स्टार्टै गरिनँ, मतलब भिडियो कन्टिन्यू गरिनँ। अनि अहिले चाहिँ मैले सबै कामसाम सिकाएँ, अन्त मेरो मुड पनि फ्रेस भयो। अनि मैले चाहिँ अहिले भिडियो बनाएको छु। ल छोरीहरू गाइज भनिदेऊ, खै गाइज भनेको गाइजहरू हामी सुत्न लाग्छौँ भन। हाई गाइज, सानो गाइजलाई जोनी जोनी यस पापा भनेर सुनाइदिनुहोस् त। जोनी जोनी यस पापा। Telling lie, eating sugar, Open your mouth. मेरो छोरीहरूलाई चाहिँ ट्विङ्कल ट्विङ्कल कन्ठै छ। मेरो सानीलाई चाहिँ ट्विङ्कल ट्विङ्कल कन्ठै छ। अनि ठुलो नानी होइन भन्दा जोनी जोनी यस पापा कन्ठै छ। अनि ठुलो नानीलाई पनि छ। अनि ट्विङ्कल ट्विङ्कल नि यस्तो चाहिँ कसको बच्चा छ हौ भनेर यस्तो साह्रो यो लुगा चुस्ने, सुत्ने बेला यस्तो गरेर बस्ने। अहिले चाहिँ मेरो मोबाइलको चाहिँ होइन क्यामेरा क्वालिटी राम्रो नभए पनि एउटा कुरा चाहिँ के बेस्ट लाग्छ भने मलाई यो चाहिँ बा मैले अरू फोनहरूको विचार गरिनँ कि के गरिनँ है, तर यो फोनको चाहिँ यस्तो छ क्या, अब हामी कतै अब अँधेरोमा गयौँ भने यो अटोमेटिक फ्ल्यास बल्छ कि भिडियो गर्दा नि। होइन न, यस्तो छ हाम्रो पाराहरू। अब यस्तै हो, बच्चा भएको रुम जति सफा गरे पनि त्यस्तै हो है। अब हजुरहरूकोतिर कस्तो छ मौसम? अनि आज चाहिँ हाम्रोतिर चाहिँ अलिक गर्मी नै छ, बिहान पानी पर्यो अनि घाम लाग्ला जस्तो भन्छ, गुम्मा गुम्मै छ मौसम चाहिँ। सो गाइस यस्तै छ, के गर्नु हौ। यता हेर न, यता खै दिदी। सो गाइस, म चाहिँ अहिले खाजा बनाउँदैछु, रोटी, सुक्खा रोटी। के गर्नु यस्तै छ। त्यो नचलाउ नि त, पानी नचलाऊ। यस्तो छ, यो बच्चा हेऱ्यो, काम गर्यो। नखाऊ है नखाऊ, खानु हुन्न त्यो मुखमा खेल्ने हो। ड्याडी मलाई पाउरोटी लिएर आइदिनुहोस् तलबाट भन ड्याडीलाई, जाऊ त। ड्याडी मलाई र बहिनीलाई पाउरोटी ल्याइदिनुहोस् भन नि त ड्याडीलाई बोलाएर ड्याडी छिटो। ड्याडी पाउरोटी छ भने पाउरोटी है नानीहरूलाई। पख मम्मीलाई लिएर गइदेऊ न लौ खाजा खाजा। अँ
तपाईँ आउनुहुन्छ?
पाकेको खाजा किन छोड्ने त नि भनेर।
आउँदैन?
नानीहरूलाई भयो भने दुइटा पाउरोटी ल्याइदेऊ है। है पाउरोटी छैन नि, अन्त बल्ल मैले यहाँ रोटी दिन्छु।
बिस्कुट खानु?
नल्याऊ त्यो बिस्कुट, पाउरोटी हुँदा त किन खानु पऱ्यो बिस्कुट?
दुध हो कि चिया छ?
दुधहरू। I'm sorry ल, यता गएको कि झुकेर बोकेर। यो आमाको चिया हो बेबी। आमालाई दिने कि नदिने? आमाको मुसारी के लुगा खान नपाएर। राम्रोसँग बल्न पनि पाएन है रोटी। म आमा हो।
हो
यहाँ नाङ्गै देखिन्छ के?
तिमी बुढी आमा हो, बुढी आमा हो भन्छ नि। तिमी बुढी आमा।
म बुढी आमा भन्दा पनि कम भएको छैन। ल
वाजिन जाने होला मसँग।
त्यसलाई त केही नलगेको।
सँगै गरेर ओइ धन्य पोखेन यहाँ भन्नु
बिस्तारै यसमा त अलिक हुन्छ कि यो भाँडामा त।
छर्नुहोस् छोरी, छर्नुहोस् त, जानुहोस् न यता, सोध्नु बोलाउनु नानीलाई।
सानो आऊ यहाँ आऊ,
नानी।
आऊ नजाऊ ड्याडीसँग आऊ। ड्याडी हामीलाई के ल्याउने त नि ड्याडी? वाइवाई र करेन्ट लिएर आउनु, दुइटै ल्याउनु न।
के भयो के?
नानीलाई नलैजाऊ रे के, जान देऊ नि त अनि।
ड्याडीसँग जान्छु भने तल ऊ पापा लिएर आउँछ अरे तिमीलाई। रोए रोए जान्नु नि त, नानीले पापा लिएर आउँछ अहिले। तिमीलाई कतिवटा पापा ल्याइदिनु भन्छ नि त ड्याडीलाई। त्यस्तो रुने होइन कि। अब हामी चाहिँ करेन्ट चाउचाउ खाने गाइजहरू। खाजा पनि केही पनि छैन, खाजा खानु पऱ्यो, काममा जानु पऱ्यो। ट्याक्कै ट्याक्कै नगरेर अलिक करेन्ट लाग्छ। कस्तो फोहोर ठाउँमा हालेको चाहिँ नभन्नु होला, किनभने यो हामी सर्लकै पुछ्ने गर्छौँ बिहान बेलुकै, अन्त रोटी खाने बेला दिउँसो। हेर न ड्याडीले के ल्याउने रे। ए ड्याडी छिटो छिटो आउनुहोस्, छिटो आउनुहोस् नानीलाई पाउरोटी लिएर। ल रोटी त डेन्जरै ठुलो भयो। नरौँ न यता आऊ, बहिनीलाई लिएर गयो भनेर आफू पनि नजाने बहिनीलाई पनि जानु नदिने रे। बचाऊ, help me, she hitting me lots. Oh my god, oh my god, oh my god, do, oh my god, do, oh my god, do. Gas त फेरि पारै छ नि, ग्यास त फेरि। नानीहरू चाहिँ देखिएन कि म छुरीहरू।
हजुर।
हजुर खाइसोस् के खाइसोस्। वाइ वाइ मिसायो भने फेरि अर्कै गर्न आउँछ कि वाइ वाइ। आफै खान्छ अरे कि, आफै खान्छ, नगर्दा नि ल भयो भयो ल ल नानी हजुर बाठी नपल्टिनुहोस् के, खान्न अरे के, आफ्नै खान्छ अरे, आफ्नै खान्छ नि उसले फेरि मुखको ओकालेको पनि दिन्छ नि। खान्न अरे के, खाउन आफ्नो आफ्नो भन्नु। तर वाइ वाइ मिसाउँदा मिठो हुँदैछ। यस्तो हुन्छ कि तेलमा अलिकति तेल हालेर पकाएर चाउचाउ छुट्टै हुन्छ नि। यस्तो त नगरेर भए पनि हुन्छ कि यसो कटनबाट चलाएर यस्तो गरेर नानीहरू पनि घोप्टेर कसरी बसी देख्यौ, घोप्टाएर हात बाँधेर कसरी बसी।
किन हो? रोटी खानु मन लाग्थ्यो, रत्ती अङ्कलले छ है।
अँ त्यही पनि बुवा ल्याएर खोज्छ नि राखिदिएँ मैले, म त खान्न।
खोज्नुहुन्छ?
कहिले खोज्नुहुन्न, अनि खोजेको बेला राखिदियो चाउ भित्र भोलिपल्ट जस्तोको तस्तै बासिन्छ, मिठो हुन्छ है रोटी र चाउचाउ। भोटिनेले 5 प्याकेट चाउचाउ पकाएर 2टा कि 3टा रोटी खाएको यहाँ आएर। मैले ठ्याक्कै रोटी हालेर राखिदिएँ, अनि भोटिनी आएर चाउचाउ लिएर है पूजा र भोटिनी घप्परी भएर आएको बासी मोही खाएको, त्यस्तो छोक्रा पऱ्यो बासी मोही।
को को
छिर्काबाट पानी नखाएर आएको अरे के आएर मोही खाने
कहिले कुरा हो?
यहाँ भोटिनी आउँदाखेरिको कुरा।
जहिले पनि त्यही हो,
अस्ति त तिनीहरू कस्तो खाना खोज्छ बिचरा। त्यो त मै हुन्न। अस्ति बुढो ज्वानले कहाँ माथिबाट गरिब बोजो घरबाट मही ल्याएर चाहिँ दही जस्तो हेर त, यस्तो गर्छन् कि यिनीहरूले खान्नन् कि यताले मलाई। तर वही हालेको मिठो भयो है। छ्या, हाले छैन कि मैले तिम्रो, मेरो हो यो त। यहाँ छ त तिम्रो चाउचाउ ए।
पानी खाने, पानी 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 खाने।
ए भगवान्, कस्तो मिठो भएको।
मलाई त्यस्तै मिठो भएन।
त्यो हालेर पकाएर हो कि?
त्यो सेतै बनाउने हो।
के हो, के बनाउनु सेतै?
रोटी।
कस्तो सेतै छ त? त्यो पिठो के? ए नो, आफै खान्छ के?
उसलाई देऊ न, उसलाई खान मन लाग्छ नि।
उसले खुवाइदिने रे के? हाली गरेर कि त्यहाँ आफै खान्छ रे? हात त्यहाँ हाली गरिदेऊ रे के, आफै खान्छ रे? त रिसाइसक्यो ठुल्ना। देऊ न, आफै खान्छ रे के दिदीले, देऊ त छिटो। हेर हेर यहाँ देख्या हो, हात कसरी फर्काएर आज खसाल्लाई। ए खान्न रे के, आफ्नो खान्छ रे। कस्तो बाठी पल्टी हेर न, हेर न, ऊ जबरजस्ती हालिदिनु। खाने हौ एक चम्चा ल। औ तिमी त हाल्ने सानो यो चाउचाउ तिमी खाने होइन, तिमी खा। हा हुन्छ कि तिमीलाई त यो चाउचाउ?
पिरो।
तर हामीले यस्तो यस्तो चाउचाउ लिएर आउँछ नि है, छिर्केनतिर 2 PM Nepali पाउँदै पाउँदैन अत्तै।
टोपी नेपाली रे, नेपाली हो।
कोरियन के कोरियन छिर्केनमा पाउँदै पाउँदैन, सिर्फ करेन्ट।
त्यो भन्दा पिरो हुन्छ।
अन्त आफ्नो आफ्नो टेस्ट है। मलाई चाहिँ यो मिठो लाग्छ लाग्छ, पिरो चाहिँ फेरि डेन्जर यो पिरो हुन्छ क्या करेन्ट भन्ने। त्यस्तो गरेर राख्छ क्या छोरछोरी यहीँ छ। अनि कटनबाट यता हेर यहाँ पिरो भयो यहाँनिर।
कुनले?
नहटाइदियो है, म चाट्ने हो।
कस्तो त्यही चार्जर हेर न, खर्च ल्याएर खर्च।
मम्मीलाई पिरो भयो।
हेर न आँसु पुछ्दैन।
छोटासम्म त मजा हुन्छ।
हेर न आँसु पुछ्यो। ड्याडीलाई नि हा भएर ड्याडीलाई पानी दिने हो।
त्यो भिडियो हो।
ऊ अर्को पानी दिनु गयो। यता हेर न त, हेलो गाइज भन्नु नि त गाइजहरूलाई। हेर न, गाइजहरूले मेरो ठुलो ठुलो नानी खै होला गाइज भन्नुभयो। हेर न, खै त हेलो गाइज भनेको, हेलो गाइज भनेको, हेलो गाइजलाई तिम्रो गुड्डी देखाइदेऊ। कसले किनिदिएको रे गुड्डी भनिदेऊ त मम्मीलाई।
ओइ।
ए खान्न रे के, कति जबरजस्ती खान्न। छि, झन्डै मुखमा हालेन।
छेउ ल्याउ, ल्याउ, ल्याउ।
म नि उठ्छु नि अब, कपाल जोड्नु पऱ्यो नि। किन यस्तो छौ क्या तिमी? गाइज, म चाहिँ अब खाजा खाएर कामतिर उक्लेको। अनि म चाहिँ भिडियो इन्ड गर्छु है माथि गएर। अब भिडियो लामो हुन्छ क्या बनाउँदाखेरि, अनि थके पनि लाग्छ बोलेर हिँड्दाखेरि। अनि सो गाइज, म चाहिँ यहीँ भिडियो इन्ड गर्छु। अनि म चाहिँ घुम्न गएको क्लिप चाहिँ थोरै थोरै राखिदिन्छु बिचमा भोइस रिकभर गरेर।